नमस्कार, कमलाखोँज_मिडिया प्रा.लि.द्वारा सञ्चालित दुधौली अनलाइन टेलिभिजनमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रोहित गुरुङको। दुधौली नगरपालिकाभित्र हामीले नगरपालिकाका गतिविधिहरू र विभिन्न क्षेत्रमा सिन्धुली लगायतका विभिन्न क्षेत्रहरूमा के के भइरहेको छ भनेर तपाईहरुलाई पछिल्लो समयमा देखाउने र सुनाउने जमर्को गरिरहेका छौँ। अहिले आएर दुधौली नगरपालिकामा के हुँदैछ र आउने आर्थिक वर्षमा के के हुन लागेको छ, के योजना छ र विगतका समयमा विगतका आर्थिक वर्षमा के के कुराहरू भयो भनेर हामीले विभिन्न वडाहरूमा तपाईहरुलाई लैजाने कोसिस गरेका छौँ। आज दुधौली नगरपालिकाको वडा नम्बर 9 मा रहेको वडा कार्यालयमा हामी छौँ र हामी तपाईहरुलाई वडा नम्बर 9 को वडा अध्यक्ष श्री रामकुमार अधिकारीज्यूसँग केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। विगतमा के के भए र वडा कार्यालय भवन निर्माण हुँदै गर्दाखेरि वडा कार्यालय भवनकै छेउमा बन्दै गरेको निर्माणाधीन नगरपालिकाको भवन पनि सम्पन्न हुने अवस्थामा रहेको छ। यो भवनमा कहिले कर्मचारीहरू आउने र यो उद्घाटन कहिले हुने भन्ने कुराहरू लगायतका विभिन्न विषयमा हामीले उहाँसँग भलाकुसारी गर्ने र केही कुराहरू खोतल्ने जमर्को गरेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। केमा व्यस्त हुनुहुन्छ? अब बजेटको तयारीहरू के कस्तो छ? आगामी वर्षको लागि के छ तयारी?
तयारी आगामी वर्षको लागि त अब लगभग नगरसभाले पार गरेर अब टुङ्ग्याएको अवस्था छ। रातो किताब निक्लिसकेको छैन, किनकि वडाको सिलिङहरू ढिलो आएकोले रातो किताब निक्लिन ढिलासुस्ती भएकोले अब अख्तियारीहरू पनि अहिले दिएको छैन र आगामी वर्षको योजनाहरू सबै छनौट भएर आइसके पश्चात अब योजनाकै आधारमा अब 2-4 वर्षमा गर्न नसकेका छुटेओडेका केही योजनाहरू तपाईँको निम्न बस्तीहरूमा साँच्चै भन्ने हो भने अरू वडाभन्दा पनि हाम्रो वडा नम्बर 9 को उसमा चाहिँ निम्न वर्गहरूले चाहिँ सेवा सुविधामा पहुँच पुगोस् भनेर हामीले त्यस्तो खालका योजनाहरू छनौट गरेर राखेका छौँ। र लगभग अब यो बाटोको उहरूमा सधैँभरि 4 वर्ष हामीले प्रत्येक बाटोलाई शीर्षक वाइज गरेर उ गरेका थियौँ, तर यो वर्ष हामी अब अन्तिम वर्ष पनि हो, अब एउटा पारदर्शी ढङ्गले उपभोक्ता समिति गठन नगरिकन होइन कि समग्रमा वडा नम्बर 9 कै समग्रको एउटा सबै क्षेत्रबाट उपभोक्ता समिति एउटै बनाएर सबै ठाउँमा सेवा प्रवाह गर्ने गरी निर्णय पनि गरेका छौँ होइन। र केही अब खानेपानी भनेर बनाएका छन्। खानेपानीमा तपाईँको अहिले हामीले यो थोरै दिनु पैसाले हाम्रो समग्र वडा नम्बर 9 को खानेपानी सम्पन्न नहुने भएकोले हामीहरूले खानेपानीमा फाटाफुट्टा इनार सिनार मात्र हालेका छौँ। र बजार क्षेत्रहरूमा साँच्चै भन्ने हो भनेदेखि अब 50 लाख रुपियाँ दिन्छ, त्यसमा अब हामीले बजार क्षेत्रलाई उ नगरिकन केही नहेरिकन तपाईँको अहिले त्यही बाँकी रहेका बाटाहरू र खानेपानी भन्दा पनि अब शिक्षा स्वास्थ्यको कुरा त अब हामीले थोरै दिने पैसाले केही हुँदैन भनेर पैसा पनि हामीले अहिले छुट्याएका छैनौँ। समग्र अब नगरपालिकाले हेर्ने गरेको छ पहिलेदेखि नै। त्यसैले गर्दाखेरि अब अन्तिम चरणमा चाहिँ अब के छ भनेदेखि केही पैसाहरू हामी वडाबाट एकमुष्ट राखेर केही भावी भविष्यको लागि अब नयाँ खालका एउटा वडाको पहिचान पनि हुने, व्यक्तिहरूको पनि पहिचान रहने खालका योजनाहरू सोचेका छौँ। जस्तो अब हाम्रो दुधौली नगरपालिकामा भने जस्तो पिकनिक स्पटहरू कहीँ छैन, आर्यघाटहरू पनि कहीँ छैन। कम्तीमा ती आर्यघाट र एउटा पिकनिक स्पट हामीले सुरुवात गरेर निर्माण गरिदियौँ भनेदेखि निर्माणको चरणमा लगिदिएपछि एउटा एक खालको नगर प्रमुखलाई बाध्यता पनि हुन्छ। किनभनेदेखि यी छिमेकी नगरपालिकामा तपाईँको हरेक ठाउँमा संरचनाहरू विभिन्न संरचनाहरू निर्माण गरेर कति सौन्दर्यतापूर्वक ऊहरू हेरेर आउँछन्, साथीहरूले कुरा गर्छन्, हाम्रोमा केही भएन भनेर हामीले चाहिँ यसपालि त्यो गर्ने गरेका छौँ। तर त्यसको लागि हामीले 50 लाखबाट छुट्याउन सकेनौँ।
जस्तो यहाँ हजुरको यहाँ अहिले भर्खर भन्नुभयो केही गुरु योजनाहरू अलिकता नगरपालिकालाई चिनाउने खालको योजनाहरू गर्ने भन्ने कुराहरू गर्नुभयो। यो 4 वर्ष लगभग लगभग 3-4 वर्षमा किन कहाँ रोकियो, किन नगर्नु भएको त त्यो कुराहरू?
होइन, यो त प्रत्येक वर्ष हामीले कुरो उठाएको हो। नगरसभादेखि लिएर हरेक कार्यपालिकामा हामीले पटक पटक नपत्याए तपाईँहरूले अब हरेक वडाहरूमा जानुहुन्छ, तपाईँहरूले यो दुधौली टेलिभिजन एफएमबाट तपाईँहरूले हामी जस्तै तपाईँहरूले अन्तर्वार्ता लिनुहुन्छ, उहाँहरूले नै भन्नुहुन्छ कि वडा नम्बर 9 कोले कुरो गरेको छ कि छैन भन्ने कुरो उहाँहरूले नै तपाईँलाई पुष्टि गर्नेछ। किनकि मैले भन्नुभन्दा पनि उहाँहरूले नै बोल्छन्। म पटक पटक कुरो राखेको हो। जस्तो अब कोरिडोरका कुराहरू छन्, अब 4 वर्षको लगभग पदावधिमा काम कोरिडोर लगभग 3 वर्षको पार गरेर 4औं वर्ष पार गरिसकेको अवस्था, तर 1 र 2 नकटेको अवस्था। त्यसैले गर्दाखेरि सधैँभरि एकै ठाउँमा उ गर्ने हो भनेदेखि यी हरेक ठाउँमा भएका पीडित नगरवासीहरूले कसरी सन्तोष गर्छ भनेर हामीहरूले त्यसलाई पछि उ गऱ्यौँ र सङ्घ प्रदेशका साथीहरूलाई पनि भन्यौँ। उ गरेर सबै सधैँभरि उ गर्ने हो भने हाम्रो कार्यकाल त 5 वर्ष त्यही 1 नम्बर र 2 नम्बरमै बित्छ।
जस्तो अब यो बजेट चाहिँ यसपालिको बजेट चाहिँ कति, यो आर्थिक वर्षको बजेट चाहिँ कति छ प्रत्येक वडाको?
यसपालि कोरिडोरमा चाहिँ तपाईँको 3 करोड छ समप्रयोग भनेर, 3 करोडमा 3 करोड नगरले उ गरेर हाल्नुपर्छ, 6 करोड हुन्छ। 6 करोडले तपाईँको यसपालि लगभग 9 नम्बर, 10 नम्बर र 11 को क्षेत्रमा, अब 9 को क्षेत्रमा त साँच्चै भन्यो 9 र 10मा लगभग लगभग मेरो अनुमानले 3 करोडले त तपाईँको लगभग नर्सरी क्षेत्र सम्पन्न हुनुपर्ने हो। किनभनेदेखि गत वर्ष पनि तपाईँको 1 करोडको कामले गर्दाखेरि तपाईँको केही 200-300 400 कति मिटर बाँधियो। त्यो पछि हामीले डिभिजन कार्यालयसँग अनुरोध गरेर त्यो ठेकदारलाई उ गर्दाखेरि ठेकदारले नै ल तपाईँले सिफारिस मात्र गर्नुहोस्, तपाईँको काम हामी गर्छौँ भनेर भनेकाले लगभग हजारौँ मिटर तल तानिएको बाँध छ र लाएको पनि छ।
जस्तो वडामा चाहिँ कति छ बजेट अहिले?
वडाको 50 लाख हो, जम्मा 50 लाखमा सबै क्षेत्र हेर्नुपर्छ। त्यसमा हामी 50 लाख मध्येमा चाहिँ हामीले निम्न बस्ती क्षेत्रमा अब लगभग लगभग हाम्रो वडा नम्बर 9 को पुल पुलेसाहरू स्ल्याब कलभर्टहरूको जति आवश्यक थियो त्यो नहुने ठाउँहरूमा अब जस्तो अति आवश्यक त हाम्रो रामजानकी स्कुल अगाडि नै छ, हाम्रै मावि लगाई स्कुल अगाडि नै छ, त्यो अब बृहत खालको योजना नभइकन त्यो पुल सम्पन्न हुँदैन। 50 लाखले त्यो हाल्ने हो भने त्यो आधी कल्चो मात्र हुन्छ। त्यसले गर्दाखेरि हामीले यो नगरको आँखा अगाडि छ, यो नगरले हेर्छ कि भनेर भन्यौँ। पछि प्रदेश सरकारमा पनि हामीले पठायौँ, सङ्घमा पनि पठायौँ, तर कहीँबाट यो योजनाहरू अहिलेसम्म पर्न सकेको छैन।
नगरपालिकामा बजेट त राम्रै बजेट आएछ माथि सङ्घबाट, किन वडामा चाहिँ 50 लाख मात्रै दिएको जस्तो लाग्छ?
होइन, अरबौँ पैसा आउन त आउँछ नि, अब किन भनौँ, अब हाम्रा नगर प्रमुख साँच्चै भन्ने हो भने कसैलाई नाइ भन्नै जान्दैन। अब त्यो 50 लाख हामीलाई दिन्छ, अब उसले कति करोड तपाईँको निर्णय विपरीत खर्च गरेको हुन्छ। यसैपालि अस्ति कार्यपालिकाको मिटिङमै उहाँले भनेअनुसार 3600 जाली त वितरण गरिसक्यो, अझ कति आउने हो ठेगान छैन भनेदेखि यसपालि पनि 10-20 करोड त 10 करोडभन्दा त माथि नै कटाउँछ
भन्नाले मेयर साहबको र नगरपालिकाको आश्वासन चाहिँ बेसी बाँडेको हो।
हो। त्यो त प्रश्नै छ, कसैलाई नाइ भन्न जान्दैन। त्यसले गर्दाखेरि सबै कुरा जस्तो 3600 मानिलियो 5000 जाली बाँड्ला, त्यही 5000 जाली जोगाएर एक ठाउँ एउटा क्षेत्रमा लगानी गर्ने हो भने त्यहाँको त तटबन्धन हुन्थ्यो नि, तर त्यो छैन। अब व्यक्तिवादी योजनाहरू त्यसरी वितरण गरेकोले तपाईँको साँच्चै भन्ने हो भनेदेखि नगरको पहिचान हुन सकेको अवस्था छैन।
जस्तो अघि भर्खरको गुरु योजनाको कुरा, दुधौली नगरपालिकालाई चिनाउने योजनाको कुराहरू गर्नुभयो, जस्तो पिकनिक स्पोट र अनि यो शवदाह गृह चाहिँ किन नबन्नु सकेको, त्यो कुराहरू चाहिँ के छ?
होइन, यो कुराहरू हामी उठाउँछौँ, बुझ्नु भएन। यो नगरबाट पैसा हाल्नु यसपालि पनि हामीले कुरो राख्दाखेरि के भन्छ भने म 10 लाखभन्दा दिन सक्दिनँ भन्ने कुरो गर्नुभयो। अब 10 लाख दिएपछि हाम्रो वडा कार्यालयमा हाल्दा पनि त्यो 10 लाखले वडा कार्यालय पनि सम्पन्न हुँदैन, त्यस्तो खालको कुरा छ। तर अस्ति आएर उहाँ आफै आउनुभयो, हेर्नुभयो, सायद निमित्त अधिकृतदेखि लिएर एकाउन्टदेखि लिएर सारा सबै योजना फाँडदेखि लिएर सबैजना आएर हामी आफै बनाउँछौँ भन्ने कुरा पनि गर्नुभयो। तर अहिलेसम्म एस्टिमेट धरी गरिदिन मानेका छैनन् इन्जिनियरले। त्यो के हो कसरी हो त्यो त उहाँहरूले नै जान्दछन्। हिजो पनि मैले फोन गरेर भने यो एस्टिमेट छिटो चाँडो गराइदिएको भए म झ्यालढोका बनाउँथेँ। किनभने उहाँहरूको सोच चाहिँ के हो भनेदेखि यो वडा कार्यालयमा माथिल्लो तलामा नगर प्रहरीको क्वार्टर बनाउने, अनि त्यो जुन अहिले नगरको प्रशासकीय भवन बनाएको छ सबै फाँटहरू त्यहीँ अटाउने, नअटेको यही वडा कार्यालयको दोस्रो तलामा पनि हाल्ने जस्ता कुरा गरेर जानुभएको छ, तर त्यसको अहिलेसम्म निकास दिन सकेको छैन।
जस्तो दुधौली नगरपालिकाको वडा नम्बर 9बाटै मैले अन्तर्वार्ता सुरु गरिदिनुको कारण पनि दुधौली नगरपालिकाको वडा नम्बर 9 चाहिँ केन्द्रको वडा पनि हो र यहाँबाट उदाहरणीय कामहरू भयो भने अन्य वडाहरूले पनि उदाहरणीय कामहरू यहीँबाट अनुसरण गरेर कामहरू गर्छन् भन्ने कुराहरू छ। तपाईँलाई अलिकता अरूले अनुसरणीय कुराहरू को वडा अध्यक्ष पनि भन्छन्, तर त्यो खालको कामहरू गर्न सकेन भन्ने खालको केही गुनासोहरू पनि छन्। किन त्यो केही कुराहरू गर्न नसक्यो भन्ने कुराहरू छ?
होइन, त्यो त गुनासो त आउने कुरो भइहाल्यो नि। जबकि यो नगर केन्द्रको नाममा मानिलिउँ 5-10 कट्ठाको कुरो उठ्दाखेरि हामीले बिघौँ जग्गा नगरवासी हाम्रै वार्डवासीसँग हामीले सङ्कलन गरेर दानपत्रमा पास गरियो। तर के छ भनेदेखि दानपत्रमा पास गरियो, नगर भवन नगर केन्द्र भनेर पहिलो सिफारिस हामीलाई दियो, दोस्रो सिफारिस तपाईँको फेरि दोस्रो जग्गालाई दियो, फेरि सिफारिस दुवै सिफारिस एकै खालको नगर केन्द्रकै सिफारिस दियो र नगर केन्द्रको सिफारिस दिएर दुवै ठाउँमा भवन सुरुवात गरिदिनु भयो। अब यो प्रशासकीय भवन भनेर मैले नगरसभामा लडभिड गरेर 3 करोड जबरजस्ती छुट्यायौँ। वडा कार्यपालिका सदस्यहरूसँग केही साथीहरूसँग बाजाबाज पनि भयो। किन भनेदेखि मैले त भने जबकि यत्रो अरबौँ पैसा आउँछ, एउटा वासस्थान हाम्रो नगरको निर्माण हुँदैन, वडा कार्यालयहरू त निर्माण भइसक्यो पहिलो चरणमै लगभग लगभग टुङ्ग्याएर वडा कार्यालय लगभग बाँकी रहेका वडा कार्यालयहरू सबै सम्पन्न एक तलाको सम्पन्न भइसकेको अवस्था छ। र नगर केन्द्रको हकमा साँच्चै भन्ने हो भनेदेखि अब तपाईँको वार्डवासीहरूले खोइ के हो के हो अझ पनि शङ्का गरिरहेका छन्। हुन पनि हो, गत वर्ष हामीले त्यत्रो उ गरेर 3 करोड पैसा छुट्यायौँ, त्यो पैसा के गर्यो भन्दै 2 करोड उता अस्ति भर्खरमा नगरसभामा हाम्रो गत वर्ष छुट्याएको 3 करोड मध्ये हाम्रो यो प्रशासकीय भवनमा कति भुक्तानी भयो भन्दाखेरि त एकाउन्ट सरले भन्नुभयो तपाईँको कहाँ दाइ 2 करोड त उता पो निकासा लिएको रहेछ भनेर भन्नुभयो। अनि म त चक्क परेँ, अब के भन्नु त, गरौँ एक्लै हुन्छ। त्यसैले गर्दाखेरि तिनीहरूले गर्न खोजेको के हो भनेदेखि नगर केन्द्र 2टा सिफारिस दिएकोले यो 17 कट्ठामा नभइकन उनीहरूले त यो जुन निकासाको व्यवहारले हो भनेदेखि त उनीहरूले उतै उनीहरूको मन रहेछ नि त नगर प्रमुखहरूको, किनभने यसलाई छुट्याएको पैसा उता हालेपछि अब त्यो भगवान जानुन्। अब त्यो जग्गा सुन्छु जग्गावालाहरूको पैसा पाएन पाएन पोहोर एकदमै गुनासो आएको थियो, हाम्रो वडामा पनि आएको थियो, तर मैले भने यो कुरो नगर्नुहोस्, तपाईँहरू उहीँ जानुहोस्, म पनि भन्छु भनेर भने। तर ती पैसाहरू अहिले त्यही पैसाहरू भुक्तानी लिएर होला त्यो जग्गाको सबै भुक्तानी भइसकेको अवस्था छ, अहिले गुनासो त्यस्तो छैन। तर अब उनीहरूले जब लोभ गर्यो, मानिलिउँ नगर केन्द्र हामी नै राख्छु भन्ने जुन लोभ गर्यो र यहाँ बन्ने भवन जुन पहिलाको डिपिआर अनुसारको यहाँ बन्ने भवन उहाँ जुन लग्यो उनीहरूले, त्यो उनीहरू सोरेना पछि पर्यो। किनकि अब त्यो भवन त थोरै तिनो पैसाले त सम्पन्न हुने खालको छैन, त्यो त अब विशाल भवन हो। अब त्यो पञ्चवर्षीय योजना हो, पञ्चवर्षीय योजनामा अब यो राष्ट्रको स्थिति यस्तै छ, यो महामारीले गर्दाखेरि अझ पनि अर्थतन्त्र खच्केको अवस्था छ, त्यसले गर्दाखेरि मन्त्रालयबाट त्यहाँ पैसा हाल्दैन। किनभनेदेखि अब चुनाव पनि तोकिसकेको छ, रेडबुकमा पैसा आइसकेको छ, त्यसले गर्दाखेरि त्यो भवन अब सम्पन्न हुन दुई चार हाम्रो पदावधि मात्र होइन अर्को पदावधिभरि नै लाग्छ। त्यसैले गर्दाखेरि उनीहरू अब चक्कामन्न परेका छन्, कर्मचारीहरू सबै आएर यताका भवन हेर्न थालेछन्, कहिले सर्ने के गर्ने भन्ने कुराहरू चाहिँ गुनासो गरेको गरेको छ। अब यो हाम्रो टार्गेट चाहिँ असोज 3 गते भन्ने मेयरको भनाइअनुसार पनि हामीले यहाँ उद्घाटन गर्न सक्छु कि सक्दिनँ तरास छ। र पटक पटक
अब यो कुराहरू आइसक्यो, धेरै कुराहरू म बाँकी बिचमा अरू कुराहरू गरौँला। अब भवनकै कुरा आउँदाखेरि प्रसङ्गवश अब उता पनि अहिले कुरा गर्नुभयो, यो झन्डै वडा नम्बर 8 को छेउमा र यहाँनिर वडा नम्बर जुन वडा नम्बर 9 को प्राङ्गणमा भएर निर्माणाधीन भवन छ, त्यो भवन चाहिँ रामकुमार अधिकारी वडा अध्यक्षले बनाउन सक्दैन भन्ने खाले एक खालको आकलन गरिरहँदाखेरि कसरी बनाउन सफल हुनुभयो त्यसमा चाहिँ?
होइन, यो त हामीले ठेकेदार पनि भने जस्तो पायौँ। र पहिला जुन हाम्रो दिपेन्द्र सर अधिकृत सर हुनुहुन्थ्यो नि, उहाँले नै अब यहाँ आउने ठेकेदारहरूलाई के भनिदिनुहुन्छ मन्त्रालयमा बसेर, उहाँहरूले डाइरेक्ट हामीसँग सम्पर्क गरेकाले यो भवन हामीले भने जस्तो बेलामा सम्पन्न गर्न सकेका छौँ। किनकि अब उनीहरू डाइरेक्ट आउँछन् अनि हामीलाई अङ्कल यसरी यसरी भन्दाखेरि सोद्धा पनि कसले पठायो भन्दाखेरि दिपेन्द्र सर दिपेन्द्र पौडेल अङ्कलले हामीलाई हजुरको नाम लिएर पठाएको छ। आउन त आयो, हाम्रो भने जस्तो काम गरिदिनुपर्छ, किनभने यो नगर केन्द्रको उसको हाम्रो के छ भनेदेखि लडाइँ छ। अब यो बाहुन बाजेहरूले राजनेताहरू सबै उतै छ, यता आउँछ कि आउँदैन भनेर कतिपय जग्गाहरू तपाईँको नगर केन्द्रलाई जग्गा पास हुन सकेन। नत्र भनेदेखि हाम्रो टार्गेट त बिघाभन्दा बढी हो, बिघा जसरी पनि पुर्याउने भन्ने हाम्रो लक्ष्य हो। तर त्यही राजनेताहरू सबै उता लाग्यो भनेर दान गर्ने दाताहरूले पनि दान गर्न मानेनन् त्यति बेला। त्यो पनि रातारात हामी हिँडेर 17 कट्ठा जग्गा हामीले यहाँ दान गर्न लाएर यो भवन सम्पन्नको अवस्थामा छ। अब झ्याल ढोका लाउन मात्र बाँकी छ, पुटिङ र रङ रोगन।
अब उतापट्टिको भवनमा सरसर्ती हेर्दाखेरि उतापट्टिको भवनमा चाहिँ सडकहरू विस्तार भएको छ हैन, व्यवस्थित खालको सडकहरू विस्तार हुँदै आएको छ।
यो
यहाँनिर चाहिँ भौतिक संरचना खडा भएको छ, सडकहरूको त्यति राम्रो छैन भन्ने कुराहरू छ। कि यो चाहिँ के भएको हो, के जस्तो लाग्छ?
हुन त व्यवहारले पुष्टि गरेको अवस्था छ नि। बस्ती नै नभएको क्षेत्रमा गएर हेर्नुहोस्, त्यो सडकहरू निर्माण भएको अवस्था हेर्दाखेरि उसै पनि अब यहाँका बासिन्दाहरूले भन्न थालेका छन्, के हो यो, के हो, राजनेताहरू हुनेतिरै लाग्ने हो, बाहुनवाद लागेको हो कि के हो भनेर चाहिँ अब जनताहरूले भन्न थालेका छन्। म पनि भनेको छु, किनभनेदेखि हाम्रो दुधौली बजारका मूल बाटाहरू, बस्ती क्षेत्रको बजार क्षेत्रको सडकहरू पिच हुन सकेको छैन, ग्राभल हुन सकेको छैन, नाला निर्माणमा चाहिँ स्ल्याबहरू लाउन सकेको छैन। तर त्यो बस्ती बिनाको ठाउँमा त्यहाँ उ गरेका छ। तर मैले भनिदिइसकेँ, पहिला पनि मैले भनेको थिएँ हामीलाई कृषि योग्य जग्गा भनेर भन्नुहुन्थ्यो पहिला जग्गाको प्रस्तावित गर्दाखेरि, उनीहरूको चाहिँ ऊ सहरी लायकको जग्गा भनेर भन्थ्यो। तर मैले त्यति बेला जवाफ दिएको थिएँ तिनीहरूलाई, हामीलाई भन्नुहुन्छ कृषि योग्य जग्गा, तर भविष्यमा तपाईँहरूको त्यो त बङ्गालको खाडी हुन्छ। अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, गएर हेर्नुहोस्, भवन वरिपरि जलमय छ। त्यसले गर्दाखेरि अहिले कोही कोही साथीहरूले यो बौलाले जे बोल्छ त्यही भइहाल्छ भनेर चाहिँ भन्न थालेका छन्। र हामीले यो नगर केन्द्रको हकमा कुरो गर्दाखेरि निर्णय कम्तीमा गर्नुपर्छ कार्यपालिकाले भन्दाखेरि तपाईँ एउटा कार्यपालिकामा निर्णयमा पनि नगर केन्द्र अहिलेसम्म तोक्न मानेको छैन नगर प्रमुखले। अब त तोक्न नमाने पनि अब त भवनमा यो प्रशासकीय भवनमा कार्यपालिका सरिसकेपछि बाध्य हुन्छ, किनभने अब त बोर्ड लेख्नुपर्छ नि। अब बोर्ड लेख्ने बेलामा अब के गर्छ भन्ने कुरो हामीले अब बोर्ड लेखेको बेलामा यदि नगर केन्द्र लेख्ने हो कि या प्रशासकीय भवन लेख्ने हो कि या कार्यपालिकाको कार्यालय लेख्ने हो कि, त्यो कुरो त अब हामीले हेर्न बाँकी नै छ। अझ पनि उनीहरूको अनि तपाईँको कार्यपालिकामा पनि कम्तीमा निर्णय गर्नुपर्छ भन्दाखेरि उहाँहरूले कार्यपालिकामा के गरेछ भने प्रशासकीय भवन यो भवन भनेर चाहिँ उनीहरूले त्यसरी निर्णय गरेको छ। अनि विषयगत शाखा उता भनेर चाहिँ कार्यपालिकाले पनि निर्णय गरिदिएको छ।
जस्तो अब यो कुराहरू गर्दै गर्दाखेरि अब यही भवनै कुरा निस्कियो। अब पब्लिकहरूले जनताहरूले के गुनासो पनि गर्छ भनेदेखि पहिला रामकुमार अधिकारी वडाध्यक्षले भवन निर्माण गर्दै गर्दाखेरि नगरपालिका समग्रले व्यवस्था गरेको अवस्था थियो। अब भवन सम्पन्न हुँदै गर्दाखेरि चाहिँ पछि गएर भिजिटहरू गर्ने अनि अन्य मान्छेहरूले आएर पनि यो चाहिँ नगरपालिकाले ठुलो योगदान गर्यो, मेयर साहबको ठुलो छ हात छ भनेर तपाईँलाई चाहिँ अलिकति ओझेलमा पार्ने खालको कामहरू गर्यो भनेर अलिकति गुनासो गर्छ हजुरको शुभचिन्तकले।
होइन, त्यो त गुनासो उनीहरूले गरेर मात्र त हुँदैन नि त। तपाईँको अब मुखले भनेर भन्नुभन्दा पनि व्यवहारले प्रश्न पारेका छन् त। यो जग्गामा योगदान कसको छ? जो जामुनलाल हुनुहुन्थ्यो यहाँ, उहाँ एउटा भदै भनेर हामीले एउटा छोरा जस्तै मानेर उहाँले एउटा कुलुको पिउनको निर्वाह गरेर यो जग्गा दान गराउने उसमा उहाँको ठुलो भूमिका हो। मेरो भन्दा पनि उहाँको भूमिका थियो, तर उहाँ बित्नुभयो। बितिसके पश्चात पनि अहिले अब उहाँ बिते पनि हामी छौँ, जग्गादाताहरू छन्। त्यो त अब व्यवहारले नै भन्छ कि या घनश्याम राउतले गरे हो कि या रामकुमार अधिकारीले गरे हो कि कसले गरेको हो भन्ने कुरो त अब व्यवहारले पुष्टि गर्छ नि त सरिसकेपछि।
अब के छ हजुरको अब यो सर्ने त अब निश्चित नै भइसक्यो हैन, उसमा अब सडकहरूलाई चाहिँ के गरी व्यवस्थित गर्ने कुराहरू?
यो सडकहरूको लागि हामीले त हेर्नुहोस्, प्रदेश सरकारलाई पनि हामीले भन्यौँ, व्यक्तिवादी योजना, टोलवादी योजनाहरू, जातीयवादी योजनाहरू तपाईँको आजको भोलि स्वीकृत हुने, तर एउटा नगर स्तरीय सार्वजनिक योजनाहरू चाहिँ कहिले पनि पहिचान नहुने भनेर पार्टीको कार्यक्रमदेखि लिएर मैले व्यक्तिगत भेटहरूमा पनि मैले त्यसरी भनेकाले अहिले यसपालि तपाईँको अब 1.5 करोड हो कि कति हो, 75 लाख रुपियाँ तपाईँको यो नयाँ नगरपालिकाको यो सडकलाई हामी के गर्ने भनेर चाहिँ अस्ति सहरी विकासले बोलाउनु भयो। अनि यो नालाको काम सम्पन्न गरिदिन्छौँ, भ्यायो भनेदेखि ग्राभल गरिदिन्छु भनेर भनेर जानुभएको छ।
अब फेरि स्थानीयहरूले चाहिँ के पनि गुनासो गर्छन् भनेदेखि दुधौली नगरपालिकाको के अरे वडा नम्बर 9 को वडाध्यक्ष चाहिँ नगर केन्द्रित नगरको भवन बनाउन मात्रै केन्द्रित रह्यो, आफ्नै स्थानीय विकासमा चाहिँ अलिकता कम ओझेल पर्यो। जस्तो सडक निर्माणहरूमा पनि नयाँ नयाँ निकालेका ट्र्याकहरू पनि त्यसलाई स्तर उन्नति भएन, पुरानै बाटोहरू पनि स्तर उन्नति हुन सकेन भन्ने खालको गुनासोहरू पनि गर्छ। के भयो त्यो चाहिँ?
यो के छ भनेदेखि तपाईँको निर्वाचित हुने वर्ष पहिलो दोस्रो वर्षमै तपाईँको डिपिआर तयार भएर पठाइयो। जस्तो यो पुरानो सडक जुन छ नि दुधौली खिरियानी कर्था सडक, यो सडकलाई तपाईँको हेर्नुहोस् प्रत्येक वर्ष पैसा पर्यो पर्यो भन्ने मात्र हल्ला आउँछ, रातो किताबमा पनि नाम आउँछ, तर बजेट हुँदैन। त्यस्तो भएकोले ओझेलमा परेको हो। अब यहाँ गुनासो के छ भनेदेखि बाटाहरू अब थुप्रै खोलियो, पैसा सीमित हुन्छ। अब हामीहरू वडा नम्बर 9 मा चाहिँ अब तपाईँको स्ल्याब कलभर्टको पनि थुप्रै आवश्यकता थियो, किनभने निम्न वर्गहरूमा पहुँच नपुगेको ठाउँहरूमा ती मानिसहरूलाई धेरै धेरै सारा गाह्रो हुन्थ्यो। खोला नदी नालाहरू पार गर्न, खोलाहरू पार गरेर वस्तुभाउ लान जोत्न ओर्नलाई धेरै कठिन थियो। त्यसले गर्दाखेरि हामीले के गरौँ भनेदेखि पहिलो समस्या हाम्रो यही रहेछ, बाटो खोलियो। अब स्ल्याब क्लबरहरू सबै निम्न वर्गहरू त अब हाम्रो अवस्थामा पनि उनीहरूले पहुँच पुर्याउन सकेन भने पछि झन् के पुर्याउला भनेर चाहिँ हामीले लगभग लगभग हाम्रो दुधौली 9 नम्बर वडामा पर्ने बाटाहरू र निम्न बस्तीहरूमा चाहिने कलभर्ट स्ल्याब पुलहरू पुलिसहरूको लागि हामीले प्रत्येक वर्ष एउटा दुईटा एउटा दुईटा प्रत्येक वर्ष हालेर सम्पन्न गऱ्यौँ। अहिले अब एउटा यसपालि पनि छ नमुनाको रूपमा तपाईँको एउटा कौरेटोल यो चिताकोनीको बाटो जङ्गल क्षेत्रको बाटोमा त्यहाँ यसपालि हालिएको छ, त्यो पनि निर्माण हामी गरेर छोड्छौँ। पैसा पुगे पनि नपुगे पनि बरु बेहोर्नु पऱ्यो, हामी बेहोरेर पनि गरेका छौँ।
जस्तो अब योजनाहरू निर्माण गर्ने क्रममा चाहिँ आफ्नो आफ्नो अनुकूलमा निर्माण गर्नुहुन्छ अरे भन्ने पनि एउटा गुनासो आउँछ। आफ्नै सबै कुराहरू आफ्नै छ, आफैसँग छ भन्नाले जेसिबी ट्र्याक्टरहरू छ र आफ्नै योजना आफ्नै अनुकूलमा मात्रै योजना बनाउनुहुन्छ भन्ने खालको गुनासो आउँछ। त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त हजुरको त्यो हामीले भन्नुभन्दा पनि त्यो त आम वार्डवासीले नै भन्छ नि त। जस्तो अहिलेसम्म हेर्नुहोस्, मेरो व्यक्तिवादी योजना अहिलेसम्म एउटा मात्र देखाउनुहोस्, एउटा सामूहिक योजना बाहेक मैले कुनै पनि उ गर्दिनँ। मेरो टोल क्षेत्रमा हेर्नुहोस्, तपाईँको बाटाहरू खोलियो, पहिलो वर्षै खोलियो, दोस्रो वर्ष पनि पैसा हालिएन, तेस्रो वर्ष पनि हालिएन। पहिलो वर्ष दोस्रो वर्ष नि एउटा मन्दिर निर्माणमा 10 लाख रुपियाँ हालियो, त्यो 10 लाखले आधी कल्चो तपाईँको एक ढलानसम्म गरेर त्यो प्लस्टर स्लस्टर गरेर चेन गेटसम्म लगाइयो। अहिलेसम्म हेर्नुहोस्, अहिले पनि हेर्दाखेरि हुन्छ रामकुमार अधिकारीले कुनै व्यक्तिवादी योजनाहरू टोलवादी योजनाहरू हालेर आफ्नो पहुँचमा मात्र काम गरौँ भन्ने खालको त कसैले औँला ठड्याउने ठाउँ राखिदिएको छैन। यसपालि पनि पैसा पनेको मूल पैसाहरू त्यही मन्दिरमा 8 लाख रुपियाँ हो के अरे, अब त्यही पुलिसाहरूमा हो, अरू त सबै समग्रमा राखिएको छ। किनभनेदेखि अब जति दिँदा पनि अब बाटैहरू यति खोलिएको छ, सबै बाटोलाई छुट्याएर दिने हो भनेदेखि 10-20 लाख रुपियाँ त तपाईँको 50-50 हजार पनि पर्दैन। त्यसले गर्दाखेरि समग्रमा अब जुन चलन चल्तीको बाटोलाई दसैँ अगाडि पछाडि हुरपुर गरेर त्यसलाई एउटा अब पिचै बनाउन नसके पनि कम्तीमा सहज तरिकाले गाडी उड्ने खालको बनाउन सकिन्छ कि भनेर लक्ष्य बनाएर राखेका छौँ। त्यो त अब व्यवहारले नै पुष्टि गर्छ। जस्तो गुनासो गर्नेहरूले त आखिरीमा जति राम्रो काम गरे पनि गुनासो त आइ नै हाल्छ।
जस्तो अब यो चाहिँ अहिलेको समग्र कुराहरू भयो। यो अलिकति पछाडि फर्किँदाखेरि गत वर्षको बजेटहरूमा कति प्रतिशत फ्रिज भए, कति प्रतिशत चाहिँ सफल हुनुभयो तपाईँहरू?
होइन, हाम्रो त लगभग 100मा त्यो 5% पनि तपाईँको लगभग फ्रिज भएन। अब एउटा योजना मात्र फ्रिज थियो यो दुधौली नगरपालिकाको हाम्रो वडा नम्बर 9 को तपाईँ गौरीशङ्कर प्रागरीमा घेराबेरा अब थोरै पैसा भयो भनेर उहाँहरूले सम्झौतै गरिदिनु भएन। त्यो पनि हामीले स्वास्थ्य क्षेत्रमा अहिलेसम्म केही गर्न सकेन, स्वास्थ्य क्षेत्रमा केही गर भनेर त्यो पनि हामीले सिफारिस गरेर त्यो स्वास्थ्यमा लगानी गर्नु भनेर हामीले उ गरे। तर अब सम्झौता भयो भएन, यहाँ आएर सम्झौता गर्ने भनेर चाहिँ लिएर आयो। अब त्यो निकासाको लागि हुन त अब गत वर्षकै पैसा अब लगभग 5-7 करोड भुक्तानी दिन बाँकी छ। त्यसले गर्दाखेरि लगभग हाम्रो त 100 भन्दा पनि हुन्छ नि अरू वडाको भन्दा।
जस्तो अब यो यसरी खर्च गर्ने क्रममा चाहिँ गत वर्षको अर्थात् विगतका वर्षहरूमा केही स्थानीयहरूले गुनासो धेरै आउँछ, अघि नै भन्नुभयो गुनासोहरू काम गर्दै गर्दाखेरि गुनासो आउँछ, तथापि योजनाहरू गर्दाखेरि चाहिँ यो लक्षित वर्गको योजनाहरू पनि वडाकै स्वामित्व आफैले लिएर लक्षित वर्गको पैसाहरू पनि खर्च गर्ने कुरा।
होइन, यहाँ लक्षित वर्गका कुरा उठेका छन्। लक्षित महिला वर्ग महिलाको पैसा वडा कार्यालयमा हाल्यो भनेर चाहिँ यहाँ हामीलाई क्लेम पनि गर्न आए महिला साथीहरू। तिनीहरूलाई मैले भने अब के छ भनेदेखि यसपालि यो महामारीले कार्यक्रम पनि नहुने, अब कार्यक्रम नहुने भनौँ भनेदेखि नगरमा कार्यक्रमै हेर्ने हो त कति पैसा गएको छ, हाम्रो वडाको पनि पैसा त्यसरी खेर फाल्नुभन्दा अब कार्यक्रम गर्छ, कार्यक्रममा उपलब्धि के छ त भन्नुहोस् त। लगभग करोडौँ करोडको पैसाको कार्यक्रम गरेको छ, ल उपलब्धिमूलक के छ त भन्नु त। अब त्यही एउटा सहकारी नेपालसँग सहकारी गरेकोले एउटा हरेक व्यवसायतिर हरेक उद्यमतिर लगाइदिएको अवस्था छ। नत्र भने नगरले जुन कार्यक्रमहरू गरेर गयो, जनजातिकै कार्यक्रमहरू 6 लाखदेखि लिएर 8 लाखसम्म भुक्तानी दियो, आजसम्म नाम निशान केही छैन। त्यसले गर्दाखेरि हामीले के गरौँ भनेदेखि अब यो कार्यक्रमले उपलब्धिमूलक केही हुँदैन भनेर हामीले त्यो लक्षित महिलाको कार्यक्रमको पैसा पनि 3 लाख रुपियाँ काटेर हामीले यो वडा कार्यालयको भवन दोस्रो तला थपौँ। किन यो पनि किन थप्ने, यो हाम्रो प्रशासकीय भवनमा नगरका फाँटहरूलाई अब सहज भयो बस्न भनेदेखि त्यो नगरलाई नै हुने गरी हामीले एउटा एक खालको एउटा पहिचान पनि आजीवन रहने, पदावधि सकिँदा पनि ल फलानुले त यसरी थपेर बनायो भन्ने पनि हुने भनेर हामीले त्यसरी योजनाहरू काटेर 8.5 लाख रुपियाँ काटेर हामीले यो भवन तयार गरेका छौँ। 8.5 लाख रुपियाँ यो भयो। प्रधानमन्त्री सेवारोजगारको 11.5 लाख थियो, त्यसमध्ये भुक्तानी अब भइसकेको छ। भुक्तानी हुँदाखेरि पनि अब 8 लाख 8 लाख 2 2 16-17 लाख रुपियाँ भुक्तानी भयो। लगभग यो ढलानमै त्यो खर्च पुग नपुग भयो। अब रहेको छ प्लास्टर र यसको फिनिसिङ गर्न बाँकी। नगरले अब हामी गर्छौँ भनेर चाहिँ जवाफ दिइसक्नु भएको छ। अब एस्टिमेट गरिदिँदैनन्, मुखले भन्न त भनिदियो, व्यवहारले अब टारेको हिजो पनि भर्खरै मैले फोन गरेर मेयरलाई भन्दा म बोलाइहालेँ, तुरन्त गरिहालेँ कुरो भन्नुभयो, अहिलेसम्म केही जवाफ आएको छैन।
अब अर्को यो यही गुनासोहरू, केही कुराहरू गुनासोहरू हजुरलाई राख्ने जुन तपाईँको नि यो क्लियर गर्ने मौका पाउनुहुन्छ। जस्तो अब योजनाहरू गर्नुहुन्छ, धेरै राम्रो राम्रो योजनाहरू काम गर्नुभएको छ दुधौली नगरपालिकाको वडा नम्बर 9 मा भन्ने पनि मान्छेहरू छन्, तर काम गर्दै गर्दाखेरि चाहिँ अलिकता परिपाटी मिलेन, आफ्नै तरिकाले गर्नुहुन्छ भन्ने खालको गुनासोहरू गर्छन्। जस्तो भनौँ न, एउटा उदाहरणको लागि एउटा कार्यक्रम गर्नुपर्ने, योजना बनाएर प्लान बाई गर्नुपर्ने कुरामा चाहिँ काम गर्ने अनि पछि चाहिँ योजना बनाउने, एस्टिमेट बनाउने कुराहरू गर्छन्। ती कागजी प्रक्रिया चाहिँ मिलाएदेखि सबैभन्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू छ। कागजी प्रक्रिया नमिल्या हो।
होइन, त्यो त प्रश्न छ त। अब जस्तो वडा भेला बोलाउँदाखेरि पनि हामीले प्रष्ट रूपमा सबै पक्षलाई बोलाएरै गरिन्छ। अब त्यहाँनिर गरिसकेपछि अब उनीहरूको योजना हेर्दाखेरि तपाईँको अब 300 सम्मको योजना आउँछ। अब त्यो 300 सम्मको योजना अब भरको सबै योजनालाई हामीले सम्बोधन गर्ने हो भनेदेखि त्यो हामीलाई लगभग 20-30 हजारभन्दा बढी पर्दैन। त्यसले गर्दाखेरि बरु हामीले के छ भनेदेखि वडा नम्बर 9 को सार्वजनिक योजनाहरू पहिचान गरेर मानिलिउँ, कुन क्षेत्रमा कहाँ कुनै क्षेत्र पनि कुनै पार्टीलाई पनि पार्टी नभनिकन हामीले समग्रमा त्यसरी समग्रमा सार्वजनिक योजनाहरू पहिचान गरेर हामीले त्यसरी मूल बजेटहरू त्यसरी छुट्याएका छौँ। केही योजनाहरू के हुन्छ भनेदेखि नगरी नहुने योजनाहरू हुन्छ, किनभने कतिपय हुन त जतिसुकै राम्रो काम गरे पनि त्यो दोष दिनै हाल्छ। कतिपय यस्ता हुन्छन् कि अब त्यो नभई नहुने एकदमै मर्नै खोज्छन्, त्यस्तोलाई त्यसरी गरिएको पनि छ र धेरैलाई टारेको पनि छ, त्यस्तो मबाट हुँदैन भनेर। तर
अब यहाँनिर लगभग लगभग हजुरहरूको कार्यकाल सिद्धिने बेला हुँदैछ होइन, अब धेरै छैन। अब समग्र यसो आफैले आफैले एकदमै छातीमा हात राखेर भन्नुपर्दाखेरि यो 4-5 वर्ष, 4 वर्ष लगभग लगभग कस्तो गरेँ, दुधौली नगरपालिकाको वडा नम्बर 9 लाई चाहिँ समृद्ध बनाउनको लागि मेरो भूमिका कस्तो रह्यो, जनता कतिको सन्तुष्टि छ भनेर कस्तो आफैलाई आफैलाई मूल्याङ्कन गर्दाखेरि 10मा कुन ऱ्याङ्कमा राख्नेछ, 8, 9, 10?
होइन, यो त अब आफैले आफैलाई मूल्याङ्कन हामीले गर्ने होइन नि, हाम्रा वार्डवासीले ती कुराहरूको मूल्याङ्कन गर्दैछन् के। अब तपाईँको हामीले भन्नुभन्दा पनि हाम्रा वार्डवासीले नै बोलिरहेका छन्। कतिपय साथीहरूले त भन्न थालेका छन् त, फलानुले नभएको भए त यो दुधौलीमा यस्तो पनि हुने थिएन, त्यस्तो खालका कुराहरू पनि उठाइरहेका छन्। अब फेरि पनि तपाईँ के गर्नुहुन्छ भनेर सोध्छन्। मैले भने के गर्ने, हामीले गर्ने त होइन, हाम्रो व्यवहारले गर्ने हो। व्यवहारमा यदि मैले चुकेको भए त्यसरी जनताहरूले बोल्ने थिएनन्। अब भोलिको भविष्यको लागि अब केही गरौँला, एउटा उदाहरणीय बनाउँला भन्ने सोचहरू त्यो त अब व्यवहारले नै पुष्टि गर्छ। हरेक योजनाहरू गरेको देखेरै उहरूले गरेको अवस्था छ। र
अब बोल्नेको अझै पनि बोल्ने एउटा कुरा लास्ट कुरा छ हजुरसँग। हजुर वडाध्यक्ष हुँदाखेरि ठुलो भवन पनि बनाउनु भयो भन्ने कुरा छ, त्यसको बारेमा अलिक प्रश्न पार्दिनँ।
होइन, यो ठुलो भवन त मैले त बनाएको होइन नि, यो त के भयो भनेदेखि जितिसके पश्चात अब तपाईँको के भयो भनेदेखि अब सबै भाडामा बसिरहनु भन्दा हामी एउटा वासस्थान त निर्माण गरौँ भनेर चाहिँ मरिमेटेर लाग्यो। मरिमेटेर लागेपछि अब तपाईँको अब जग्गा दान क्रममा पनि त देखिहाल्नुभयो, 2-3 वर्ष अगाडि, 2 वर्ष 1 वर्ष अगाडि घोषणा भएको नगरपालिका हो। तर के भयो भनेदेखि जग्गा दान गर्नमा थुप्रै दाताहरू निक्ले, तर दान पास गरेर दिने दाता कोही निक्लेन, आँट गरेन।
आँट गरेन।
होइन, पास गरेर दिने दाता भएनन्, बुझ्नु भएन। दिने दाता हुँदा पनि अब विवाद गर्ने, मलाने मलाने कहाँको कहाँ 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 तपाईँको यही नगरपालिका यहाँनिर राख्नको लागि भोटिङधरि भयो। हामीले जङ्गलधरि पुगेर वडा सदस्यहरूलाई ल्याएर भोट हाल्न लगाएर पनि हामीले चुनाव जित्यौँ, सफल भयौँ। सफल भए पश्चात जग्गा पनि पास गरेर हरेक कुरा भयो। तर अन्तिम चरणसम्म पनि उनीहरू यहाँ हुन दिन्न भनेर चाहिँ बहुमत थियो त उनीहरूको। त्यस्तो खालको बहुमत हुँदाहुँदै पनि हामीले लगभग अल्पमतमा हुँदा पनि बहुमत बनायौँ। र यो भवन मैले बनाए होइन, नगरपालिका पुरै बडीले नै सबैको then हो, मेरो त कुरै मात्र हो, सबैले समर्थन गरिदिएर अब त्यसरी बनेको भवन हो।
अब भावी योजना चाहिँ के छ? ल यो कार्यक्रम लगभग लगभग हेर्ने दर्शकहरूलाई, दुधौली नगरवासीलाई र वडा नम्बर 9 को वासीहरूलाई चाहिँ हजुरको अब आउने योजना के छ? अब मेयरमा उठ्ने
होइन, आउने योजना त तपाईँको मैले त प्रष्ट भनेको छु त, प्रत्येक नगरवासीसँग जोसँग भेट्दा पनि अब जतिखेर पनि मान्छेहरूले मलाई तपाईँको नगर प्रमुखमा उठ्न मिल्छ कि मिल्दैन भनेर गुनासो गर्नुहुन्छ। मैले उठेर हुँदैन, पार्टीले उठाउने हो, पार्टीको पहुँच मेरो पुग्दैन, पार्टीका साथीहरू मेम्बरहरू हुनुहुन्छ, उनीहरूको अब मेरो त्यो ठाउँमा पहुँच छैनन्, मलाई मेयरको टिकट दिँदैन, किनभने म जस्तो मेयर भयो भनेदेखि त धेरै मान्छेहरू रुन्छ र धेरै मान्छेहरू रुन्छ पनि, धेरै उपलब्धिमूलक पनि हुन्छ। किनकि अब अरबौँ पैसा आउँछ, आन्तरिक स्रोतमै अरबौँ पैसा हुने थलो छ। ल दुधौली नगरपालिका के को कमी छ त भन्नुहोस् त? भूदेखि लिएर जलदेखि लिएर पैतृक सम्पत्ति खनिज पदार्थदेखि लिएर गिटी बालुवादेखि लिएर वन जङ्गलदेखि लिएर के छैन भन्नुहोस् न। तर के गर्ने, ती कुराहरूको पहिचान हुँदैन। मेरो त रेकर्ड छ त, तपाईँको कार्यपालिका मिटिङमा भन्नुहोस्, नगरसभामा भन्नुहोस्, मैले त भनिदिइसकेँ। त्यही खानीको विषयमा कुरा गर्दाखेरि तपाईँको अहिले पनि हेर्नुहोस्, अहिले पनि 200 रुपियाँ टिपमा गइरहेको अवस्था छ। तर एउटा गिटी बालुवा ढुङ्गा त 2000 उठाउँछ हाम्रै नगरपालिका, हाम्रै सिन्धुलीवासी सुनकोशी गाउँपालिकाले। मैले नगरसभादेखि लिएर कार्यपालिकाको मिटिङमा कुरो गरेको छैन, तर यहाँको खनिज पदार्थ, जबकि त्यो खनिज पदार्थ एक टिपमा लगेर उसले 1 लाख रुपियाँ बराबरको इन्कम गर्छ त्यो माडीले। अब त्यो पैसा अब हेर्नुहोस्, हाम्रो नगरमा 200 रुपियाँ जम्मा हुन्छ मानिले।
यो कुरो चाहिँ प्रतिपक्षले किन उठाउँदैन फेरि?
प्रतिपक्षहरू तपाईँको त खानिजको समितिमा बसेको छ, उनीहरूले उठाउनु पर्ने हो यो कुराहरू, विरोध उनीहरूले गर्नुपर्ने हो, तर तिनीहरू गर्दैनन्। नहुने नहुने कुरामा विरोध गरेर बस्छ। मैले त जवाफ पनि दिएको छु। उहाँहरूले अब 1 करोड 11 लाखमा अस्ति भर्खरै तपाईँको नगर त्यो सभा तयारीको बैठकमा बस्दाखेरि उहाँहरूले यति हदसम्म 2 दिनसम्म बिताइदिनु भयो। 1 करोड 11 लाख रुपियाँ तपाईँको साझेदारी एउटा सहकारी नेपाललाई साझेदारी गर्दाखेरि त्यो पनि मैले त भने अन्त हेर्दाखेरि योजना हेर्दाखेरि उहाँहरूले 1 करोड बराबरको त पूर्वाधारमै खर्च गरिदिने रहेछ। त हामी नगरले बनाउने ठाउँमा उनीहरूले नै गरिदिने रहेछ भनेदेखि 1 करोडको ठाउँमा 2 करोडको काम हुन्छ भनेदेखि हामी 1 करोड किन थपेर नछुट्याउने? अर्ब पैसा आउँदाखेरि हामीले 50 लाख पाउँदा सन्तोष छ, 1 करोड चाहिँ चाहिने नगरको चाहिने कुराहरू निर्माण हुन्छ, पूर्वाधारहरू तयार हुन्छ भने हामी किन कन्जेस्या गर्ने भन्दाखेरि 3 दिन बाजाबाज गरेर तेस्रो दिन त मैले जवाफ दिनु पर्यो। जबकि 1 करोड निर्णय गर्नलाई तपाईँहरूले निर्णय नगरसभाको हुनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि मेयर साहबले 5 करोडदेखि लिएर 7 करोड खर्च गरेछ, कुन चाहिँ निर्णय गरेर चाहिँ खर्च गर्यो भन्दाखेरि उहाँहरू केही बोल्नु भएन, त्यहाँबाट थप्प भयो। अहिले पनि नगर प्रमुख भन्दैछ, अस्ति कर्मचारी निकाल्ने कुराहरू गर्नुभयो, फेरि कार्यपालिकामा कुरो उठाउनु भयो, यो निर्णय गर्नुपर्छ भनेर भन्नुभयो। मैले मबाट हुँदैन, किन भनेदेखि यो अब चुनावको मुखमा 7-8 महिना पदावधि छ, 10 महिना, अब यो यतिखेर कर्मचारी निकालेर हामी के पाउने भन्नुहोस् त? आखिरीमा यत्रो अरबौँ पैसा आउँदाखेरि पनि त्यही 50 लाख पाएर हामीले उ गरेर बरु 50 लाखमा घट्छ भने त घटोस्, बरु विकास हुँदैन, कर्मचारीलाई ननिकालौँ। निकाल्नै छ भनेदेखि निकाल्नुपर्ने ठाउँमा नियुक्ति किन भइरहेछ त? नियुक्ति चाहिँ रात दिन गरिरहने अनि भएको कर्मचारी सिकेको काम गर्ने कर्मचारीलाई निकालेर हामीलाई फाइदा छ अनि बरु कर्मचारी फालेर हुन्छ भनेर भन्दाखेरि अब मैले त भनिदिँदा म त रिसाएर उठिदिएँ पनि।
अनुभवीलाई चाहिँ
अनि भोलिपल्ट वडा सदस्यहरूले फोन गर्दाखेरि वडा नम्बर 9 को वडा अध्यक्षमा सकिएन है सकिएन भन्छ, के भन्नु
अब यो यही कुराहरूले गर्दाखेरि तपाईँलाई अघि कुरा मेयरको दावेदारमा गर्दाखेरि पार्टीहरूले पनि अलिकति तपाईँ सिधा बोल्नुहुन्छ, छुच्चा छ, त्यही भएर मेयरको लागि पार्टीले अलिक पत्याउँदैन भन्ने कुराहरू पनि गर्छन् नि, हो किन छुच्चा भने त?
होइन। हामी यता सुन्नुहोस्, अब त्यो त अब भोलिको दिनमा मानिलियो हामी जस्तोलाई मेयर सर दिइहाल्यो भनेदेखि मानिलिउँ, त्यो त व्यवहारले पुष्टि गर्छ नि भोलि। अब राज्यको नीति नै फ्यातुलो छ देशमा, त्यसले गर्दाखेरि हरेक कुराहरू सबै हाम्रो नष्ट भइरहेछ देशको। के राज्यलाई चाहिने नीति निर्माण गर्ने हो भने ल त्यो एउटा दोस्रो अधिकृत आउनुभएको थियो, तेस्रो के अरे विष्णुप्रसाद कोइराला, उहाँसँग वाद विवाद पर्दाखेरि हामीले भन्यौँ र उहाँले झर्रो दनुवार भनेर नाम राखेर जानुभयो। मैले भने ठिक छ, नीति निर्माण हामी उहाँ केन्द्रमा गर्न सक्दैनौँ, तर स्थानीय निकायबाट हामी सुरु गरौँ न। अनियमित अत्याचारी भ्रष्टाचारीलाई सेवा सुविधाबाट वञ्चित हुने मात्र निर्णय गरेर जाउँ त भनेको उहाँले कहाँ हुन्छ भनेर भन्नुभयो, तपाईँ झर्रो दनुवार रहेछ भनेर भनेर जानुभयो। नत्र भने राज्यलाई चाहिने नीति नै निर्माण गर्ने हो भनेदेखि नि केही पर्दैन के, तपाईँको राज्य सम्पन्न उसै पनि भइहाल्छ नि। अन्तर्राष्ट्रिय जगतमा हेरिराख्नु भएको छ, कानुन बलियो भएर सबै कुरो बलियो भएको नै हो, त्यो त प्रष्टै छ नि।
हो,
संविधानका बुँदाहरूमा लेख्छन् सयौँ सयौँ बुँदाहरू, तर एउटा बुँदा किन अट्दैन त?
त्यही त। अब अर्को यो कुरा गर्दै जाँदाखेरि दुधौली नगरपालिकामा चाहिँ केले रोक्या हो यसरी अलिक विकास हुनमा, अझै विकास हुनमा चाहिँ
यो त रोकिएकै हो नि। चाहिने विकास गर्नुको सट्टा चाहिने नचाहिने अन्य जस्तो विकास हुन त गर्न त खोज्छ, तर त्यो गरेर विकासमुखी एउटा पारदर्शी एउटा नगरको नाम पहिचान हुने खालको विकास गर्न चाहँदैन नि त। व्यक्तिवादी योजना गरेर कहिले विकास हुन्छ त? अब जस्तो अब सबै करहरू जस्तो दुईटा तिनवटा करहरू लिन मिल्छ, अस्ति भन्दाखेरि कोही बोल्न मान्दैनन्। हामीसँग अधिकार हामीले पाउने नर्म्स अनुसार हामीले कतिवटा कर लिन मिल्छ भन्दाखेरि कोही बोल्दैन। पटक पटक कार्यपालिकामा कुरो उठेको छ, तपाईँ कार्यपालिका सदस्यहरूले प्रष्ट भन्छ पनि, ठाउँ ठाउँमा तपाईँहरू हिँड्नुहुन्छ, तपाईँहरूलाई भनेको होला पनि, मैले त प्रष्ट भनेको छु। अरबौँ पैसा जस्तो आउँछ मन्त्रालयबाट, अरबौँ पैसा हाम्रो आन्तरिक स्रोतबाट हुन्छ। 5-10वटा क्रेसरहरू ऊ भइसकेपछि हामीले पटक्कै लाउन सकियो भनेदेखि नि अब 2000को ठाउँमा 1000 लगाउन, उसै पनि 5-10 करोड भएको छ नि। अब जस्तो खाने अब त्यहाँनिर 2000ले उठाउने हो भनेदेखि 1500सम्म टिप गयो अरे यसपालि, 500-700 टिप त दैनिक जान्छ, 1000 टिप भनेदेखि 1000ले उठाउने 10 लाख रुपियाँ उठ्छ भन्दाखेरि 6 महिना 8 महिनामा कति उठ्छ? हामी त
यो फेरि गिट्टी ढुङ्गाको कुराहरू अघि गरिरहनु हुँदाखेरि नाकाले पनि अलिक समस्या पार्यो भन्छ नि, धेरै नाका
होइन, नाकाको लागि त मैले त प्रश्न भनिदिएँ त, हामीसँग नाकाको कमी छ र।
होइन, नाका त धेरै धेरै नाका हुँदाखेरि
यो मानिलिउँ हाम्रो उदयपुर हाम्रो कटारीले हामीलाई नाका दिएन भने ल हिँडा त एक वर्ष खोलै खोला खोलै खोला हिँडाउनु पनि पर्दैन। निमानी खरेको बाटो अहिले पनि खुल्ला छ त, सट्ट त्यहाँ डोजर लगाइदिने भने एकै दिन बाटो खोलिदिन्छ त, सोही यहाँ जान्छ त धन्छ जताबाट निकल्दा पनि। तर त्यो
त्यो धेरै धेरै नाका भएपछि चाहिँ अलिकति कन्ट्रोल गर्न अप्ठ्यारो भयो भन्ने कुराहरू गर्छ नि।
कन्ट्रोल गर्न त के खानीबाट निक्लिने भने एकै ठाउँ त्यहीँनिर सिमराईमा बस्दै सकिएको नि होइन। उताको नाका बन्द गरिदिए, हाम्रै यही 7 नम्बरबाट 8 छिराइदिँदा पनि भयो, 9 छिराइदिँदा पनि भयो, छ त बाटाहरू।
अब
तर त्यो त 8 त नगरपालिकाले गर्न सक्नु पर्यो नि त।
अन्तिम अन्तिममा छौँ हामी, लगभग हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। जस्तो दुधौली नगरपालिकामा समृद्ध दुधौली नगरपालिका बनाउनु चाहिँ अझै के गर्नुपर्छ त्यस्तो खालको?
होइन, आन्तरिक स्रोत बढाउनु पर्छ। जस्तो केही कमी छैन नि, बजारदेखि लिएर के छ त, अरू सबै कुरो भरिपूर्ण छ। त्यही बजारलाई व्यवस्थापन गर्ने हो भनेदेखि त्यही बजारमा तपाईँको 25-30 लाख रुपियाँ महिनाको दिन्छ। तर त्यो डिपिआर गर्न लगायौँ, डिपिआर पौडेलले मसँग कति डिस्कस गर्यो, मलाई उ गर्नको लागि कति उ गर्यो उहाँले, तर उहाँले नसकेर सही मान्छे छ भनेर ऊ अहिले सही मान्छे भनेर उहाँ केन्द्र मन्त्रालयमा बसेर पनि साथीहरूलाई के भनिदिन्छ, उहाँहरूले भनिदिए अनुसार यहाँ आएर हामीसँग सम्पर्क गरेर हामीहरू सम्पर्क गरेरै हामीले यो भवन बनाउन सम्पन्न भएका हौँ। नत्र भनेदेखि हामीबाट हाम्रो कुरा सुन्दैन थियो होला ठेकदार। ऊ हिजो अस्ति कराएको कराएको थियो, 1.5 महिनामा सम्पन्न गर्छु अङ्कल, पिर नगर्नु भनेर भन्नुहुन्थ्यो। तर यहाँ चाहिँ व्यवहारले चाहिँ पन्छे पन्छे गर्ने, अनि 1.5 महिना पनि छैन मान्छे नपठाउने। अब हिजो मान्छे पठायो, अब सामग्री नै छैन, हिजैदेखि फोन गरेको छु, सामग्री बिनाको मान्छे के पठाएको, झर्छ झर्छ भन्नु त सिमेन्ट मात्र झारेर त त्यो हुँदैन भनेर भनेको छु। अब गर्ने के?
अब अन्तिममा दुधौली नगरपालिका समग्र दुधौली नगरपालिकावासी र दुधौली नगरपालिकाको वडा नम्बर 9 वासीलाई चाहिँ हजुरको सन्देश के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि अब फेरि पनि अब आउँदैछ चुनाव होइन, अब भए गरेको कार्य देखेर अब दुधौलीवासीले त अब लगभग हाम्रो वडा नम्बर 9 वासीले त लगभग चिनिसकेका छन्, पहिलाको भन्दा अनपढ छैनन्, धेरै मान्छे अब शिक्षित भइसकेका छन्, साक्षरता घोषणा भइसकेको छ। अब पक्कै पनि अब तपाईँको एउटा काम कर्तव्यको आधारमा उहाँहरूलाई सम्झिनेछ भन्दै म आफ्नो अब यो अन्तिम चरण हो के अरे, अब बिट मार्ने हो कि के हो होइन। अब अन्तिममा म के वार्डवासीलाई भन्न चाहन्छु भनेदेखि अब फेरि पनि दिनमा अब आउने भावी दिनमा चाहिँ एउटा वडा नम्बर 9 मात्र होइन, सिङ्गो नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने गरी चयन गरिदियो भनेदेखि भन्ने आशा भरोसाका साथ हाम्रो वार्डवासीदेखि लिएर नगरवासीलाई म धन्यवाद घोषणाका साथ धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हवस् त, नमस्कार।